आकाश, के भयो? किन निक्लेको तँ बिहानै हँ घरबाट हँ? आकाश, ओइ, ए यो त रुँदै रहेछ। ए लु, किन रोको? ओइ आकाश, त्यत मान्छे केटी यस्तो रुन्छ? आम्मा, केटा भएर खोइ फोन हेर्दै बस्दो रहेछ। ए लु, ए यो त रुँदै बसिरहेको रहेछ।
ल के भयो? यहाँ बस्यो त अन्त। आमामामामा,
ए लु, गर्लफ्रेन्डको मेसेज पढ्दै रुँदै गर्दो रहेछ।
बिहान हिँडेको मान्छे घरबाट हँ?
त्यही त।
के खालको मान्छे? आमा उहाँ टेन्सनमा छ, आमा घरमा हतार। आमाले उहाँ अमितलाई कल गरेर बोलाएर अमित फेरि म आएकोमा आएर खोज्नु आएको। के भयो? हँ, के भयो? के भयो त भन्छ होला नि त।
साथी तिमी हेर, यत्रो वर्षको माया हो, ताराले मलाई हिजो राति मेसेज पठायो, त्यो भएर मैले घरबाट छोडेर निक्लेँ कसैलाई नभनिकन। यहाँ हेर, यत्रो वर्षको माया हो, उसले कस्तो कस्तो मेसेज पठाएको छ।
खोइ ल्याउ त हेरौँ। अरे मेसेज त दामी पठाएछ त हौ। पढ्नु त बडा, यो मेसेज पढेर सुनाइदिनु त अलिकति।
यो त तिमीलाई म्यासेज त हिजो बेलुका पठाएको रहेछ हो। अन्त म्यासेज तिमीले सबै पढेर हेऱ्यौ? अन्त म्यासेज त तिम्रो खतरा लेखेको छ त। आमामामा, अन्त 3-4 वर्ष माया लागेको, अन्त म्यासेज यस्तै हुन्छ। अब तिमीलाई छोडेको हो ताराले। यहाँ त कस्तो लेखेको छ म्यासेजमा तिम्रो भन्छौ भने, आकाश अब तिम्रो र मेरो भेटघाट अब बेसी दिन लागेको छैन, 2-4 दिन लागेको छ। म आफ्नो जिन्दगी सुरु गर्नु जाँदैछु, तिमी आफ्नो जिन्दगी सुरु गर। र तिमी र मैले साथसाथमा पलमा बिताएको बस्तीको गोरेटोहरू छ, जति गोरेटोहरू पनि छ, त्यो गोरेटोहरू चाहिँ किन हाम्रो याद गरिरहन्छ। बाइचान्स पहिरोले लगेन त्यो गोरेटो भने चाहिँ हाम्रो साँचिरहन्छ।
अन्त रुएर हुन्छ पार्टनर?
अन्त अझ म्यासेजमा के छ भन्छौ भने नि, बुझ्यौ त, तिमीसँग त उसले त प्रेम गरेको 3-4 वर्ष भयो। उसले भनेको छ अब के तिमीले मलाई चाहिँ अब मलाई याद नगर्नु, म पनि तिमीलाई याद गर्दिनँ, तिमी अब नयाँ जिन्दगी सुरु गर, तिम्रो जिन्दगीको लागि मेरो शुभकामना छ। तिमी जहाँ भए पनि जस्तो भए पनि तिमीलाई म माया गरिरहन्छु। मेरो जिन्दगीको अन्तिम सास रहन्जेलसम्म तिम्रो माया मैले साथमा लिएर जाँदैछु। तिमी टेन्सन नगर, तिमी नै आफ्नो जिन्दगी सुरु गर। अब यसमा के भयो भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन। अब तिमीले के गर्यौ भन्ने कुरो तिमीले बुझ्नुपर्छ यो भने यति भनेर तिमीलाई मैले यो म्यासेज छोडेको छु। यो म्यासेज पढेपछि तिमीले अब यो म्यासेज अब किनभने अब भोलिदेखि तिमीले मलाई कल पनि नगर, तिमीले मलाई म्यासेज पनि नगर। तिम्रो र मेरो अब आजदेखिको रिस्ता नाता खत्तम भयो नै। यति भनेर आकाश म लेख्दैछु, तिमीले मलाई माफ दिनु सकेन, मलाई माफ दिनु सकेन भने पनि तिम्रो विचार हो भनेर म म्यासेजलाई चाहिँ टुङ्गाउन चाहन्छु।
हेत आकाश साथी, यस्तो रुएर हुन्छ? हँ? दिदी छ घरमा, आमा छ, सोच्नु पर्दैन?
अब आकाश यस्तो छ कुरा कि
यसमा बस्नु न बडा, यो चप्पल यो खोइ पार्टनर साथी खोइ लु।
होइन होइन, कुरा के छ भने नि, अब हेर मेरो भनाइ सिधा छ, कस्तो छ भने तिमीले अब जति माया गरेको छौ आकाश, मगा माया त गरेको छौ नि, तिमीलाई फुल फर्म माया गरेको होला, 3 वर्ष माया गरेको आमाले पनि चिन्छ, बुहारी बनाउने आमाको पनि चेष्टा थियो। अब बिचमा गएर अब तिम्रो नै के भुल भयो हुनसक्छ यसमा, भुल चाहिँ तिम्रो देखाउँदैछ यसमा उसले। अब उसको भुल चाहिँ कहाँ छ भन्ने कुरो अब उसलाई तिमी सोध्नु सक्छौ। अब तिमीले न कल गर्नु सक्छौ न तिमीले मेसेज गर्नु सक्छौ। अब तिमीले यसको उपरान्त के गर्नु सक्छौ, के गर्नु सक्छौ? अब हेर जति अब उसले तिम्रो त्यो बस्ती
साथी ठ्याक्क मेरो घरदेखि कति टाढो छ हौ, एकछिन मेरो घरमा पसेको भइहाल्थ्यो त। हँ? बिहानै उठेर हिँडिदिनुपर्छ, अन्त यत्रो टाढो बगानमा आउनुपर्छ। खोज्दा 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 के यस्तो भयो हौ मनमा पीडा? हँ?
होइन साथी, मैले उसलाई यति माया गरेको थिएँ होइन, आफ्नो जीवनसँग उसलाई साथ निभाउनु खोजेको थिएँ। मैले जीवनको यात्रा उसँग निभाऊँ भनेर, मैले अगाडि आफ्नो जीवन यात्रा बनाऊँ भनेर मैले बहुत कुछ सोचिसकेको थिएँ। लेकिन मलाई थाहा भएन कि उसले मलाई एक्लै यो यात्रामा मलाई उसले एक्लै छोडेर जान्छ भनेर मैले यो सोचेको पनि थिएन। लेकिन मैले जब बिहान उठेर त्यो मेसेज हेरेँ त त्यस्तो मेसेज आइसकेको छ। त्यो भएर र मैले त्यसलाई यो यात्रामा मैले बहुत जग्गा त्यसलाई लिएर घुमेँ, यो हर एकजनालाई पनि थाहा छ, बल्कि मेरो आमालाई पनि थाहा छ। मैले उसलाई लिएर घुमेँ, उसलाई मैले जीवन साथी बनाउनु खोजेको थिएँ। लेकिन अब म यही चाहन्छु कि उसले जब मलाई यत्रो मेसेज गरिसक्यो होइन, जब मलाई यत्रो मेसेज गरिसक्यो त म केही उसलाई कसरी उसलाई बुझाउनु त्यो मेसेजको रिप्लाई म पनि केही भन्नु चाहन्छु उसलाई। उसले नबुझिकन नसम्झिकन मेरो एक वचनधरि सुनेन, उसले मलाई ब्लक गरिदियो होइन। त म साथी तिम्रोबाट यही सोल्युसन चाहन्छु कि उसलाई मेरो जो जीवनको यात्रा र मनको कुरा छ उसलाई म कसरी पहुँचाउनु उसकोमा।
अब एउटा छ, सानो जरिया छ। अब हाम्रो बडा पनि लेखकै हुनुहुन्छ, अब उहाँलाई भनौँ न बडा।
भन।
साथीले त अब अलिकति मनको इच्छाहरू जाहेर गर्न चाहिरहेको छ, यसो एउटा गाना बनाइदिउँ न हौ।
अब उसलाई देखाउनु पऱ्यो भने चाहिँ एउटा हामीले किनभने लाइफसँग एउटा हान्नु पऱ्यो, लाइफसँग हान्नु पऱ्यो। कसरी भने त्यसको लागि चाहिँ 2-3 दिन टाइम चाहिन्छ। गानाको शब्द खोज्नु पऱ्यो। अब तिमी आएर त्यो बस्तीतिर हिँडेको त्यो गोरेटोहरूको त्यो शब्द पनि एट्याच हुनु पऱ्यो। तिमीहरूको जिन्दगीको यात्रामा तिमीलाई अब आकाशलाई एक्लै बनाइदिएको छ, त्यो शब्द पनि जोडिनु पऱ्यो। त्यहाँ सँगै सँगै हिँडेको पनि जोडिनु पऱ्यो। यो सबैलाई मैले घुमाएर त अन्तखेरि अब त्यो गीतमा हाल्नु पऱ्यो नि त। अन्त यो गीतलाई चाहिँ अझ किनभने भिडियोबाट हामीले फ्लास गरिदियो भने चाहिँ एक न एक दिन त त्यो भिडियो त उसले हेर्छ नि त, उसलाई पनि मनमा लाग्छ नि त अलिकति, आहा मैले कस्तो भुल गरेछु भन्ने कुरो।
हेर्छ। हजुर हजुर गरेछु।
त्यति बेला उसलाई पछतावा हुन्छ।
हो अनि
अब आकाश के गर्नु चाहन्छौ तिमी, लु भन।
म त उसलाई सोचेको थिएँ जो मेरो आकाश हो त तारा र आकाश म सँगै बसौँ यो सोचेको थिएँ। मैले यति सोचिसकेको थिएँ, उसले मलाई यति वर्ष प्यार गरिसक्यो त मैले यस्तो सोचेँ उसलाई कि आफ्नो जीवन साथी बनाउँछु र जस्तो आकाश र तारा एकसाथमा बस्छ दिनरात, मैले त्यस्तै सोचेको थिएँ कि म दिनरात उसँगै हुन्छु भनेर। लेकिन यो सब मैले उसलाई घुमेको यताउति गरेको, मैले यति वर्ष उसँग बसेँ त सबैलाई थाहा छ यो सब कुरा। लेकिन म यही चाहन्छु कि उनलाई म यो सब मेरो जो मनको फिलिङ हो सब उयो हो, उसलाई म कसरी उनको मनमा पुकाम र उसलाई मनमा उसलाई ठेस पहुँचोस् कि कसरी उसलाई यी मैले यत्रो बोकेको छु उनको कुरामा त उसलाई कसरी सम्झाउनु म यो सब यही भन्नु चाहन्छु म।
अब आकाश यस्तो छ कुरा कस्तो छ भने नि, कसैलाई ठेस पहुँचाउनु होइन, कसैको मनमा ठेस लगाउनु हुँदैन। आज तिमीलाई ठेस लगायो भने आज तिमीले पनि ठेस लगाउँदैछौ भने ऊ र तिमीमा अन्तर के भयो? तिमीले उसलाई ठेस लगायौ, तिमी लड्यौ, अब तिमीले उसलाई ठेस लगाएर लडाउँछौ भने तिमी र उसमा अन्तर के रह्यो? आज माया भन्ने कुरो आज मान्छेले नि माया भन्ने कुरो आज लिनु होइन, माया चाहिँ दिनुको नाम हो। माया भरसक जति सक्छ मान्छेले दिनुपर्छ मान्छेलाई, लिनु होइन। लिनुको आशा तिमी नगर। तर म के भन्छु तिमीलाई भने ठिक छ, तिम्रो म एउटा गाना बनाइदिन्छु, गाना बनाएर अब एउटा के अरे लाइभसँग भिडियो हाल्नुपर्छ, गानामा गाना हाल्नुपर्छ, जसमा कि त्यो गानाले उसको मनलाई छोस्।
हजुरबुवा, म त त्यही चाहन्छु कि मैले घुमेको जीवनको यात्रामा त्यसकै बारेमा म एउटा गीत सुन्नु चाहन्छु तपाईँको मुखबाट,
ठिक छ, त्यो म अब गरिदिन्छु, बनाउँछु गीत। गीत बनाएर म तिमीलाई त तिमी त हुनैपर्छ त्यो टाइममा।
जो कि एक दिन न एक दिन उसले पनि सुनोस् र मेरो जति मनको फिलिङ छ उसले पनि बुझोस् कि म उसलाई यो म्यासेजको रिप्लाई के दिनु चाहन्थेँ। त्यसले मलाई केही नसम्झिकन ब्लक गर्यो त मैले एउटा गानाको जरिया बनाएर उसलाई उनको तक पहुँचाउने कोसिस गर्छु म।
अब साथीहरू बुझाएकै हो मैले पनि होइन, धेरै बुझाएको हो। अब यसरी रुएर बगान बगान हिँडेर त हुँदैन नि त। फ्यामिली पनि सोच्नुपर्छ, त्यो एक्लो आमा छ, दिदी छ, दिदीको बारेमा पनि बुझ्नु पर्यो, सोच्नु पर्यो। यसरी त बिहानै हिँडेर त भएन नि त। बडाले पनि मलाई भन्दै हुनुहुन्थ्यो अघि, मैले उसलाई सम्झाएको भनेर। अलिकति बुझ्नुपर्छ, घरको एकलौतो छोरा भएर यसरी हिँड्नु हुँदैन। मेरो घर त टाढो थिएन नि त हौ, कि टाढो थियो? एकैछिन पसेर अमित साथी यस्तो यस्तो भनेको त म पनि अलिकति लु चलो ठिकै हो यताउता म पनि बुझिदिन्थेँ। मेरो फोन नम्बर पनि ब्लक गरिदिएको छ नि। मैले पनि बिहान मेसेज कलेज आउँछौ भनेर मैले मेसेज गरेको त रिप्लाई छैन। म त सधैँको जस्तो झगडा भयो कि क्या हो, फेरि यिनीहरूको डिस्कस भयो कि क्या हो भनेर फेरि मैले ए कलेजमा भेट भइहाल्छ भनेर चाहिँ मैले अब कल नगरेको। आन्टीले फोन गरे मलाई, ए आन्टी भन्दा आन्टीलाई सूचना दिइहाल्नु पर्ने थियो, अलिकति फोन गरिदिइहाल्नु पर्यो, रुँदै थियो।
फोन गरिदिइहाल्छ पुरा, अहिले आउँदा रुँदै थियो पुरा।
अब है फोन गरौँ है, एकपल्ट चाहिँ फोन गरेर भनिदिइहाल्नुपर्छ। Hello aunty, Radhe Radhe aunty. हजुर, यी भेटेँ नि, आकाश त यहाँ बसिरहेको रहेछ कि। हजुर, ए अलिकति हजुर हौ, क्या काम परेको थियो अरे हौ, बिहान एकछिन काम परेर चाहिँ आएको थियो अरे हौ एकछिन यहाँ। हजुर हजुर, ल ल हुन्छ, लिएर आउँछु नि म। हुन्छ हुन्छ, ए घुम्न आएको थियो अरे आन्टी, त्यो टेन्सन गर्नु परेन तपाईँले। हुन्छ।
अन्त ऊ त बिहानै ओछ्यानबाट चलिदिएको त, उसले त केही पनि खाएको छैन होला अन्तखेरि।
के खाएको छस् कि छैन है? यो त ढुङ्गा जस्तो भइरहेछ।
के खान्छ यसले अब लानु घरमा उसलाई हुँदैन।
लु हिँड है, हिँड हिँड।
ए हिँड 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 आकाश हिँड आकाश हिँड, हामी छ त, हामी छ त यार।
ए यो मान्छे त ल चप्पल लगा, ल चप्पल लगा, ल मान्छे लु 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 हिँड ल लु उठ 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 लु लु अब हिँड्ने होला।
कस्तो खाले उठ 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 चप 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 त्यसो गरेर हुन्छ।
यस्तो टेन्सन गरेर हुन्छ एउटा केटीको लागि। आमामामामा साह्रो टेन्सन गरिस् हौ तैँले, बहुत टेन्सन गरिस् यार। खानासाना जो लु बडा बस्नु है।
चलो।
लु यसो दोकानहरू पायो भने चाहिँ रोक्नु है ल, यसलाई के खुवाइदिनु पऱ्यो नि।
मलाई यहाँ भोलि छ यहाँ।
यो
यो खोला खानु
बिहानै घर छोडेर निस्किने हो त्यसरी फ्याट्टै। अलिकति लाग्छ मेरो घर, बेसी टाढो छैन।
छैन,
आन्टी
आन्टी छैन, आन्टी छैन के घरमा?
आन्टी
त्यो भाइ घरमा हो।
आन्टी छ ऊ त भाँडाहरू। नमस्कार सबैलाई,
नमस्कार सबैलाई, नमस्कार।
नौलो गोरेटोमा हजुरहरूलाई स्वागत छ। अनि हामीले एउटा भिडियो बनाइरहेको छौँ, हजुरहरूले मन पराइदिनुहुन्छ भनेर हामीलाई आशा, धेरै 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 आशा छ। हजुरहरूले फलो गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन पनि बजाइदिनुहोस्। हामी धेरै आशा राखेको छौँ हजुरहरूबाट। हजुरहरूले धेरैभन्दा धेरै मन पराइदिनुहोस् भिडियोलाई। हामीले 10 पार्टको सोचेर यो भिडियो बनाउन गइरहेको छौँ र हाम्रो 10 पार्ट हजुरहरूले धेरै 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 सपोर्ट गरेर मन पराइदिनुहोस् भन्ने आशा राख्छु म। अनि म सनम, अनि मेरो साथमा तिलक अनि मानिक र हाम्रो अझै एकजना दिदी मुना दिदी हुनुहुन्छ। हामीले धेरै आशा लिएर हजुरहरूको समक्षमा भिडियो ल्याउन गइरहेको छौँ। साथमा हाम्रो सेकेन्ड पार्ट पनि आउँछ। सेकेन्ड पार्ट हेर्नको लागि चाहिँ हजुरहरूले सब्सक्राइब र बेल आइकन चाहिँ बजाइदिइराख्नुहोस्। हाम्रो लेटेस्ट एपिसोडहरू हजुरकोमा चाँडै पुग्नेछ। त्यसै भन्दै म सनम हजुरहरूसँग बिदा चाहन्छु। धन्यवाद।